नमस्कार, तपाईहरुलाई सधैँ आज पनि म नेप्से अपडेट लिएर उपस्थित भएको छु। नेप्सेमा आज तपाईको 58.05 अङ्कको गिरावट आएको छ, जसमा 4वटा कम्पनीले कमाएका छन् भने 240वटा कम्पनीले कमाएका छन्। परिवर्तन अनचेन्ज अवस्थामा कुनै पनि कम्पनी रहेका छैनन्। अलिकति ग्राफले पनि देखाएको छ, सुरुवाती क्रममा चाहिँ मार्केट अलिकति सस्टेन हुन खोज्छ जस्तो देखिन्छ र एग्रेसिभ फल आउँछ। त्यही फललाई नै एउटा आधार मानेर चाहिँ निरन्तर रूपमा चाहिँ अलिकति तपाईँको चाहिँ सेलरहरू चाहिँ हाई भएर चाहिँ मार्केटलाई चाहिँ डाउनतिर लैरहेका हुन्छन्। लगभग लगभग जस्तो दिनैभरि जस्तो 50-55 अङ्कको गिरावट साथसाथै मार्केटले अन्तिममा चाहिँ 58.05 अङ्कको चाहिँ गिरावट दियो, जुन चाहिँ 2.19% हुन आउँछ। टर्नओभरको कुरा गर्नुपर्दाखेरि 5 अर्ब 10 करोडको भोल्युम आएको छ भने तपाईँको चाहिँ यसरी सरसर्ती हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि बजारमा तपाईँको यो आन्दोलनको घोषणाले गर्दाखेरि पनि लगानीकर्ताहरूको चाहिँ मनोबल त्यति धेरै दह्रो नभएको, आन्दोलनको मोडले जता पनि भोलिको दिनमा लिन सक्छ। राजावादी र गणतन्त्रवादीहरूको आन्दोलनले पनि मार्केट घटेको हुन सक्ने सम्भावना पनि प्रबल देखाएको छ। वा भनौँ राजनीतिक अस्थिरता नेपाल सरकारले अलिकति गर्न सक्ने मान्छेहरूलाई चाहिँ राख्न नखोजेको, जस्तै अब विद्युत प्राधिकरणका तपाईँको निर्देशक तपाईँको कुलमान घिसिङलाई चाहिँ बहिर्गमनको एउटा निर्णय लिनु मन्त्री परिषदले, त्यो पनि एउटा चाहिँ कारण हुन सक्ने सम्भावना पनि देखिएको छ। अलिकति भ्रष्ट सरकारले गर्ने नीतिको विपरीतमा मार्केटमा मनोबल उच्च नरहेको हो कि लगानीकर्ताको भन्ने कुराको चाहिँ एउटा आभास हामीले निरन्तर देख्न पाइरहेको छ, जुन चाहिँ ग्राफमा पनि देखिरहेका छौँ। यसरी सरसर्ती हेर्दाखेरि चाहिँ अब यसको सपोर्ट बिन्दु कहाँ छ, यसको रेसिस्टेन्ट कहाँनिर हुन्छन्, भोलिको दिनमा यस्ता घटनाहरूले चाहिँ मार्केटमा कस्ता असरहरू पुर्याउँछन्, विभिन्न इन्डिकेटरहरूले के के गर्छन् भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु। मेरो च्यानल, मेरो भिडियो तपाईँलाई कस्तो लाग्छ, मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु हुन विनम्र अनुरोध गर्दछु। भिडियो कस्तो लाग्छ लाइक गरिदिनु होला। यही भिडियोको मुनितिर कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु भयो भने म आभारी हुने थिएँ। तपाईँहरूको कुनै पनि स्क्रिप्टमा चाहिँ जानकारी लिन मन छ भने यही भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने भोलिको दिनमा त्यो स्क्रिप्टको बारेमा चाहिँ तपाईँको चाहिँ विभिन्न इन्डिकेटरहरू लगाएर चाहिँ यसको सपोर्ट लेभल कहाँ छ, यसको रेसिस्टेन्ट कहाँ हो, कहाँ आउँदाखेरि किन्दाखेरि बेटर हुन्छ र बेच्दाखेरि चाहिँ कहाँ पुग्दाखेरि बेच्दा चाहिँ बेटर हुन्छ भन्ने कुरा चाहिँ मैले जानेको कुराहरू तपाईँलाई सेयर गर्छु। मेरो भिडियो कस्तो लाग्छ माया गर्नु होला है। अब जसमा तपाईँको चाहिँ मार्केटको यदि डाउनफल जारी नै हो, एग्रेसिभ रूपमा तपाईँको चाहिँ यो लेभलबाट चाहिँ मार्केटले चाहिँ एउटा स्विङ लिएको थियो, जस्तो स्विङ एउटा यो लेभलमा लिएको थियो त्यस्तै नै तपाईँको एग्रेसिभ रूपमा फल आएको छ। लगभग तपाईँको चाहिँ मार्केटले यो एरियामा चाहिँ एउटा सस्टेन गर्छ कि सपोर्ट लेभल बनाउँछ कि भन्ने कुरा चाहिँ एउटा अलिकति आशा चाहिँ यहाँनिर देखिएको छ। यदि यो लेभललाई सपोर्ट लेभल चाहिँ मान्न सकेन भने मार्केटले फेरि पनि यो तपाईँको चाहिँ 2440 को आसपास फेरि पनि आउन सक्ने प्रबल एउटा सम्भावना चाहिँ देखाएको छ। जहाँ तपाईँको मार्केटको डाउन ट्रेन्ड नै तपाईँको हाबी हुन खोजेको हो भने चाहिँ मैले तपाईँलाई विभिन्न एउटा ट्रेन्ड लाइनहरू खिचेर चाहिँ देखाएको छु। जुन ट्रेन्ड लाइन तपाईँको चाहिँ एउटा अप्पर ट्रेन्ड लाइन के को कसरी खिचेको छु त भन्दाखेरि 18 अगस्त 2024 को लाई चाहिँ एउटा फर्स्ट एउटा पोइन्ट मानेर चाहिँ सेकेन्ड पोइन्ट तपाईँको चाहिँ 3 फेब्रुअरी 2025 को हाई पोइन्टलाई चाहिँ एउटा सपोर्ट मानेर एउटा ट्रेन्ड लाइन खिचेको छु। यो ट्रेन्ड लाइनको आधारमा तपाईँले चाहिँ यदि भोलि मार्केटको सिनारी चाहिँ परिवर्तन हुन्छ वा यसको ट्रेन्ड लाइनको आधारमा अगाडि बढ्छ भने चाहिँ मार्केटले एउटा हायर लो र लोवर लो चाहिँ तपाईँको चाहिँ कन्फर्मेसन गर्दै तपाईँको चाहिँ मार्केटको ट्रेन्ड चाहिँ डाउन ट्रेन्ड हुन्छ भनेर भन्न सकिन्छ। यसरी एउटा मार्केटले एउटा यो लेभलमा चाहिँ हाई बनाइसकेको अवस्थामा त्यसपछि तपाईँको चाहिँ मार्केटले एउटा एग्रेसिभमा चाहिँ यो लेभलमा सपोर्ट लिएर चाहिँ यो लाइनलाई चाहिँ एउटा रेसिस्टेन्टको रूपमा चाहिँ काम गर्न पुग्छ भने मार्केटमा एउटा चाहिँ एउटा डाउनफल आउने सम्भावना चाहिँ ज्यादा रहन्छ। यसको फल चाहिँ निकै नै एउटा चाहिँ लामोसम्म जान सक्ने चान्सेस चाहिँ हाई रहन्छ भनेर चाहिँ हामीले भन्न सकिन्छ। यदि यो सिनारीबाट अगाडि बढ्छ र मार्केट यो लेभलबाट चाहिँ तपाईँको लगभग तपाईँको यो 2540 को 45 को आसपासबाट मार्केट बढेर चाहिँ तपाईँको चाहिँ फेरि पनि रेसिस्टेन्ट भनेको चाहिँ यो लेभललाई चाहिँ यो तपाईँको 23 मार्च 2025 को हाई बिन्दु 2669 27 के अरे 2669 27 को आसपास पुगेर फेरि पनि मार्केटले यो लेभलमा एउटा चाहिँ सपोर्ट बिन्दु बनाउन आउँछ। यो 2445 को बिन्दुमा सपोर्ट लेभल बिन्दु बनाउन आउँछ र फेरि पढ्दै जाँदाखेरि चाहिँ यही ट्रेन्ड लाइनलाई चाहिँ एउटा रेसिस्टेन्टको रूपमा लिएर चाहिँ तल योभन्दा पनि 2400 तपाईँको 40भन्दा तल आएर क्लोजिङ दिन्छ भने मार्केटमा एउटा गिरावट, एउटा बेरिस ट्रेन्ड हाबी भयो भनेर हामीले भन्न सकिन्छ होइन। यसलाई चाहिँ हामीले सेकेन्ड एउटा अप्सनको रूपमा चाहिँ मार्केटको ट्रेन्ड अप ट्रेन्ड हो, मार्केटमा एउटा लिक्विडिटी ग्र्याब गर्नलाई चाहिँ मार्केट तल आएको हो भन्ने किसिमले हामीले बुझ्नुपर्ने हुन्छ होइन। त्यसरी चाहिँ हेर्दाखेरि चाहिँ त्यो दृष्टिले हेर्दाखेरि चाहिँ मार्केटको ट्रेन्ड अप ट्रेन्ड छ। यसमा चाहिँ हायर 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 लोको यो बिन्दुभन्दा स्टिल अहिले पनि यो बिन्दु चाहिँ हायर लो नै छ, यो बिन्दुभन्दा स्टिल यो बिन्दु के छ त भन्दा हायर हाई नै छ। यसरी हेर्दाखेरि चाहिँ अर्को एउटा पर्सपेक्टिभबाट चाहिँ अध्ययन गर्नु पर्दाखेरि चाहिँ यो लेभलमा चाहिँ तपाईँको यो मैले चाहिँ यो ट्रेन्ड लाइन कसरी खिचेको त भन्दाखेरि तलको ट्रेन्ड लाइन चाहिँ मैले यो यहाँ बिन्दु 9 मे 2024 को लाई चाहिँ एउटा पहिलो बिन्दु र दोस्रो बिन्दु तपाईँको चाहिँ यो 3 जुलाई 2024 को जानेबाट एउटा एग्रेसिभ मोमेन्टम लिएको थियो, त्यसलाई एउटा सपोर्ट बिन्दु मानेर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ अगाडि बढ्दाखेरि चाहिँ यो बिन्दुलाई चाहिँ सपोर्ट मानेर मार्केट माथि जान्छ, हायर हायर हायरले बनाउने कन्फर्मेसन अगाडि बढ्छ भने यसलाई चाहिँ हामीले चाहिँ पोजिटिभ रूपमा चाहिँ लिन पर्ने हुन्छ। मार्केट चाहिँ एउटा चाहिँ यात्रा चाहिँ लामो यात्रा चाहिँ तय गरिरहेको छ, मार्केटमा एउटा सिनारी चाहिँ अपट्रेन्डको छ भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है। यसरी सरसर्ती हेर्दा मार्केटमा जुन पनि एउटा चाहिँ सिनारी चाहिँ क्रिएट हुन सक्ने चान्सेस चाहिँ हाई छ है। तपाईँको अलिकति आन्दोलनले पनि तपाईँको चाहिँ मोमेन्टम लुज गर्न खोजेको हो कि लगानीकर्ताहरूमा चाहिँ त्यति मनोबल नभएको हो कि भन्ने जस्तो सिनारी देखिन्छ। अब यसरी हेर्दाखेरि चाहिँ हामीले यो डेली वाइजमा चाहिँ एउटा फिबोनाची रिट्रेसमेन्ट लगाएर चाहिँ यो बिन्दुबाट चाहिँ यो बिन्दु हाई बिन्दुसम्म फिबोनाची रिट्रेसमेन्ट लगाएर हेर्दाखेरि चाहिँ लगभग लगभग यसले करेक्सन चाहिँ पुरा गर्न खोजेको हो कि सिनारी चाहिँ यो एरियामा जुन तपाईँको 2547 को एरियामा चाहिँ करेक्सन पुरा गर्न खोजेको हो कि भन्ने जस्तो सिनारी चाहिँ देखा परेको छ फिबोनाची रिट्रेसमेन्टबाट लगाएर चाहिँ हेर्दाखेरि चाहिँ यो चाहिँ डेली वाइजमा। अब तपाईँको यसलाई विकली वाइज रूपमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ यहाँनिर एउटा इन्भर्टेड ह्यामरको चाहिँ सुटिङ स्टार क्यान्डल चाहिँ क्रिएट भएको थियो। यो सुटिङ स्टारको क्यान्डल मैले विगतमा भिडियोमा पनि भनेको छु। विकली वाइजमा सुटिङ स्टार क्यान्डल बन्नु भनेको चाहिँ एकदम नेगेटिभ थियो, यसले चाहिँ मार्केटलाई चाहिँ एउटा फल चाहिँ क्रिएट गराउँछ, एउटा डेप्थ एउटा फलसम्म चाहिँ पुऱ्याउन सक्ने चान्सेस चाहिँ हाई हुन्छ भनेर भनेको थिएँ। यो यदि यो 0.5 2540 41मा तपाईँको चाहिँ एउटा बुलिस माराबोजु क्यान्डल बनाएर विकली रूपमा फर्म हुन्छ भने यसको ट्रेन्ड फेरि पनि तपाईँको चाहिँ यो 2932 को आसपास पुग्न सक्ने चान्सेस चाहिँ ज्यादा देखिन्छ। अहिले पनि तपाईँको चाहिँ यहीँ हो एउटा सपोर्ट बिन्दु भनेर चाहिँ भन्नलाई चाहिँ अलिकति गाह्रो सिनारी देखेको छ। यसको फल चाहिँ तपाईँको चाहिँ 0.618 जुन चाहिँ 2420सम्म 2400 को आसपास आउन सक्ने सिनारी चाहिँ यसले देखाएको छ। किन त भन्दाखेरि एग्रेसिभमा चाहिँ यो चाहिँ विकली बाजारमा घटिरहेको छ। जसरी तपाईँको यहाँबाट चाहिँ अलिकति अप ट्रेन्ड मार्केट बढेको थियो, यहाँबाट तपाईँको चाहिँ यहाँ पनि तपाईँको नेगेटिभ क्यान्डल बनेर चाहिँ तपाईँको 0.61 मा आएर चाहिँ सपोर्ट लिएर चाहिँ मार्केट बढेर चाहिँ 0.38लाई टपेर माथि गएको थियो भने त्यस्तै सिनारी लगभग लगभग तपाईँको चाहिँ यहाँ सुटिङ स्टार क्यान्डल बनेर चाहिँ त्यस्तै एउटा फर्मेसन भइरहेको छ। लगातार तपाईँको चाहिँ विकली बाजारमा नेगेटिभ क्यान्डल यहाँनिर बनेको थियो भने यहाँ पनि तपाईँको लगातार के भयो त भन्दाखेरि नेगेटिभिटी क्यान्डलहरू चाहिँ ज्यादा फर्म भइरहेका छन्। यसरी सरसर्ती हेर्दाखेरि मार्केटले चाहिँ 0.618सम्म 2420सम्म 2400देखि 2420सम्मको आसपास मार्केट आउन सक्ने चान्सेस चाहिँ विकली आसमा चाहिँ ज्यादा देखिएको छ। अब यसलाई चाहिँ हामीले चाहिँ 1 our time फ्रेममा हेर्दाखेरि चाहिँ 1 our time फ्रेममा त लगभग तपाईँको करेक्सन चाहिँ यही लेभलमा 2577 80को आसपास चाहिँ मार्केट सकिन खोजेको कि भने जस्तो सिनारी चाहिँ यहाँ देखेको छ। यदि यो 2580को आसपास मार्केट रोकिएन भने यहाँ पनि तपाईँको चाहिँ एग्रेसिभ रूपमा चाहिँ भोलिको दिनमा फल आयो भने चाहिँ लगभग लगभग यो कति आयो त भन्दा 2550को आसपास चाहिँ 1 our time फ्रेममा देखिन सक्ने चान्सेस चाहिँ ज्यादा देखिएको छ। तर विकली वाइज अलिकति तपाईँको चाहिँ हामीले यसलाई स्टडी गर्दाखेरि चाहिँ विकली वाइज हुने कुरा भनेको चाहिँ 0.618 2420को आसपास मार्केट आउन सक्ने चान्सेस चाहिँ यो क्यान्डल विभिन्न तपाईँको चाहिँ नेगेटिभ योभन्दा अगाडिको हप्ताको क्यान्डलले पनि त्यही देखाउँछ, मार्केट फर्किने चान्स पनि देखेको छैन। एग्रेसिभ रूपमा चाहिँ डेली वाइज तपाईँको चाहिँ के छ भयो त भन्दा गिरावट जारी रहिरहेको छ। यसको अर्थ चाहिँ के भयो त भन्दाखेरि मार्केटले फिबोनाची रिट्रेसमेन्ट 0.61618 विकली वाइज आउन सक्ने चान्सेस ज्यादा रहन्छ, जुन चाहिँ 2400देखि 2420को एउटा चाहिँ एउटा फ्रेमसम्म चाहिँ टाइम एउटा अङ्कसम्म चाहिँ मार्केट आउन सक्ने चान्सेस चाहिँ ज्यादा देखेको छ होइन। यो 0.618लाई भन्दा माथि नै रेजिस्टेन्स दिन्छ, 0.5855 2541बाट चाहिँ मार्केट फर्केर माथि जान्छ जस्तो सिनारी देखिन्छ। यहाँनिर चाहिँ यस्तै हरियो क्यान्डलहरू बनेर चाहिँ 2-4 दिन 1-2 हप्ता चाहिँ यही एरियामा सस्टेन भएर अगाडि बढ्छ भने यो एरिया चाहिँ हाम्रो लागि के हुन्छ त फेरि भने एउटा बाई गर्ने अपर्च्युनिटी हुन्छ। हेरौँ यो हप्ता चाहिँ नेगेटिभ क्यान्डल बन्छ कि पोजिटिभ क्यान्डल बन्छ, त्यसको आधारमा हामीले भोलिको लागि चाहिँ भोलिको दिनमा चाहिँ एउटा छुट्टै एउटा भिडियो बनाएर ल्याउँछौँ। आजको दिनसम्म हेर्दाखेरि चाहिँ यो सिनारी हेर्दाखेरि चाहिँ मार्केटले चाहिँ यो बेला चाहिँ तपाईँको 11 अगस्त 2024को क्यान्डल तपाईँको चाहिँ 18 अगस्त 2024को क्यान्डलबाट एग्रेसिभमा फल आएको हुनाले 0.6 मिनटमा आएर चाहिँ एउटा थामिएर चाहिँ मार्केट अगाडि बढेको हुनाले चाहिँ यो विगत हिस्ट्री विकली वाइज हिस्ट्री हेर्दाखेरि पनि तपाईँको चाहिँ यहाँनिर पनि लगभग लगभग तपाईँको त्यस्तै सिनारी देखिएको अवस्था चाहिँ क्रिएट भएको छ। तपाईँको चाहिँ यसरी यो लेभलमा आएर मार्केट फर्केर चाहिँ यो लेभलसम्म पुगेर चाहिँ माथि पुगेर चाहिँ अगाडि क्लोजिङ भयो भने हामीले त्यसलाई चाहिँ पोजिटिभ पनि लिन सकिन्छ। अहिले तत्कालको लागि चाहिँ पर्खेर हेरेको अवस्थामा हामी बस्दाखेरि चाहिँ बेटर हुने जस्तो सिनारी चाहिँ देखेको छ। यसरी सरसर्ती हेर्दाखेरि चाहिँ मार्केटको एउटा गिरावट चाहिँ जारी नै छ, कन्टिन्युटी एकदमै ज्यादा छ। मार्केटले चाहिँ तपाईँको लगातार झरिरहेको मार्केटमा तपाईँको 23मा 2025मा तपाईँको 54 अङ्कको गिरावट आएको थियो। हिजो अलिकति 24मा 2025को दिनमा तपाईँको चाहिँ 26 अङ्कको वृद्धिले चाहिँ एउटा आशा जगाएको थियो भने आज टोटली के भयो त भन्दाखेरि बेरिस माराबुजी क्यान्डल जुन चाहिँ 58.05 अङ्कको गिरावट आएको छ। यो चाहिँ एकदम भारी गिरावट हुनसक्छ। भोल्युमको दृष्टिकोणले हेर्दाखेरि पनि भोल्युम त्यति ज्यादा चाहिँ आएको छैन, भोल्युम पनि डाउनफलमा छ। यसरी मार्केट घट्दै गर्दाखेरि चाहिँ भोल्युम कम आउनु भनेको त राम्रो हो, तर 5 अर्ब चाहिँ 4.5 अर्ब 5 अर्ब 5.25 अर्बको हाराहारीमा आउनुको अर्थ के हो त भन्दाखेरि भोल्युम तपाईँको चाहिँ ड्राई भन्दा पनि अलिकति मनोबल खस्केको हो कि लगानीकर्तामा सेयर मार्केटमा लगानी गर्न चाहिँ अलिकति मनोबल खसेको हो कि भन्ने देखिएको छ। ट्रेडरहरू आयो भन्दाखेरि मार्केट गिरावट आयो र सिनारियो पनि देशमा पनि त्यस्तै सिनारियो चाहिँ क्रिएट भएको हुनाले चाहिँ आन्दोलनको घोषणा, नेपाल सरकारले पनि तपाईँको त्यति राम्रो नीति नलिएको कारणले गर्दाखेरि चाहिँ अलिकति तपाईँको चाहिँ मनोबल चाहिँ जे पनि हुन सक्ने चान्सेस चाहिँ ज्यादा भएको हुनाले चाहिँ यस्तो हुन पुगेको हो कि भन्ने जस्तो सिनारियो चाहिँ देखिएको छ है। अब यसरी सरसर्ती हेर्दाखेरि बुलिङ्गर ब्यान्ड इन्डिकेटरबाट हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि बुलिङ्गर ब्यान्ड पनि त्यति पोजिटिभ देखेको छैन। बुलिङ्गर ब्यान्डको पर्सेन्टबाट हेर्दाखेरि चाहिँ एउटा डाउनफल नै जारी छ भनेर देखाइरहेको छ। लगभग लगभग तपाईँको लोवर ब्यान्ड लाइन 2579 लाइन टच गरेर चाहिँ तपाईँको बसिरहेको जस्तो सिनारी चाहिँ देखेको छ। बुलिङ्गर ब्यान्डको पर्सेन्टबाट हेर्दाखेरि चाहिँ त्यति राम्रो सिनारी चाहिँ देखेको छैन। अब इचिमो क्लाउडको पर्सेन्टबाट हेर्दाखेरि चाहिँ क्लाउड तपाईँको पोजिटिभ थियो। यही बेलामा मैले तपाईँलाई चाहिँ क्लाउडको पर्सेन्टबाट चाहिँ पोजिटिभ छ। कन्भर्जन लाइन र बेस लाइन तपाईँले क्रस गरेर चाहिँ यहाँनिर तपाईँको सेल सिग्नल दिएको थियो। कन्भर्जन लाइन र बेस लाइन पनि तपाईँको चाहिँ भन्दा त तल तपाईँको चाहिँ के अरे क्यान्डल फर्म भइरहेको थियो, तर पनि तपाईँको क्लाउड के थियो त पोजिटिभ थियो। यसको अर्थमा तपाईँले चाहिँ क्लाउड पोजिटिभ भएको छ, भोलि मार्केटमा जतिखेर पनि बाउन्स ब्याक हुन सक्छ र भोलिको दिनमा चाहिँ कस्तो सिनारियो क्रिएट हुन्छ त्यो अनुसार म छलफल गर्छु, त्यो अनुसार भिडियो बनाउँछु भनेर भनेको थिएँ। अबको दिनमा चाहिँ के भयो त भन्दाखेरि टोटली तपाईँको चाहिँ बाई गर्ने एउटा पनि आधार चाहिँ यहाँ देखेको छैन। तिनवटा इन्डिकेटर तपाईँको के भयो त भन्दाखेरि तल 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 झरिरहेको छ। कन्भर्जन लाइनले बेस लाइनलाई क्रस गरेर यहीँ सेल सिग्नल दिएको थियो। क्लाउडभन्दा तल तपाईँको चाहिँ क्यान्डलहरू फर्म भइरहेको छ। क्लाउड पनि तपाईँको रातोमा फर्म भएको हुनाले यसलाई त हामीले पनि टोटली रूपमा के भएछ एउटा करेक्सनमा गइरहेको छ मार्केट भनेर चाहिँ हामीले भन्न सक्छौँ। आशा गरौँ यो एरियामा तपाईँको चाहिँ स्ट्रङ एउटा सपोर्ट इचिमो क्लाउडको पछिबाट यो चाहिँ सपोर्ट लिएर मार्केट फर्क्यो भने चाहिँ यो एरियातिर किन्नेछौँ। यो एरियालाई पनि ब्रेक गरेर तल झरेको खण्डमा चाहिँ लगभग लगभग मार्केट फेरि पनि तपाईँको यो 2440को आसपास फेरि अझ पनि तपाईँको 180को गिरावट चाहिँ आउन सक्ने चान्सेस चाहिँ ज्यादा देखिएको छ। इचिमो क्लाउडको पर्सेन्टबाट हेर्दाखेरि पनि त्यति पोजिटिभ देखेको छैन। अब पिभोट पोइन्टबाट हेर्दाखेरि चाहिँ मार्केटमा डाउनफल जारी छ। सपोर्ट टूलाई पनि भत्काएर त तपाईँको चाहिँ तल क्लोजिङ दिएको छ। अब यसको स्ट्रङ सपोर्ट कहाँ हुन्छ त भन्दाखेरि सपोर्ट थियो जुन चाहिँ 2400 तपाईँको 2500 तपाईँको चाहिँ कति भयो त 2543 रहेको छ सपोर्ट थ्री। यहाँ क्लियर कटमा देखेर एउटा बेयरिस माराबुजु क्यान्डल बनाएर हिजोको दिनमा तपाईँको चाहिँ बुलिस क्यान्डल फर्म भएको थियो। लगभग लगभग सपोर्ट टू मात्रै ठेकिन खोजेको के मार्केट बनाएको जस्तो सिनारी देखेको थियो भने आजको क्यान्डलले चाहिँ टोटली बेयरिस क्यान्डल फर्म भएको छ। यसको अर्थ चाहिँ यसले चाहिँ सपोर्ट टूलाई पनि भत्काएर तल आएको हुन्छ। यसको अर्थ चाहिँ अब भोलिको दिनमा सपोर्ट कहाँनिर हो त भन्दाखेरि लगभग लगभग 2543, जहाँ तपाईँको चाहिँ विकली वाइज हेर्दाखेरि तपाईँको चाहिँ डेली वाइज हेर्दाखेरि पनि तपाईँको चाहिँ यहाँ 2547को एउटा चाहिँ तपाईँको चाहिँ देख्न पाइन्छ। एउटा फिबोनाची रिट्रेसमेन्ट लगाएर हेर्दाखेरि चाहिँ डेली वाइजमा फिबोनाची रिट्रेसमेन्ट लगाएर हेर्दाखेरि चाहिँ के देख्यो त भन्दाखेरि यसलाई राइट कर्नरमा लिएर जाउँ, त्यही देखाएको छ। डेली वाइजमा पनि तपाईँको के देखाएको छ, के देखाएको थियो फिबोनाची रिट्रेसमेन्टले यसको सपोर्ट बिन्दु कहाँ हो त भन्दाखेरि चाहिँ 2547 हो भनेर देखाइरहेको छ तपाईँको चाहिँ यो फिबोनाची रिट्रेसमेन्टले। यहाँ तपाईँको पिभोट पोइन्टले के देखाएको छ 2543 भनेर चाहिँ यहाँ देखाएको छ, जुन चाहिँ सपोर्ट फ्री हुन्छ। लगभग लगभग यसरी हेर्दाखेरि मार्केट चाहिँ एउटा अझै तपाईँको चाहिँ 2540 वा 2400को आसपास मार्केट लगभग लगभग तपाईँको 2500को 40-50को आसपासबाट मार्केट एकचोटि फर्किन्छ कि भन्ने एउटा चाहिँ आशा लिन सकिन्छ, तर त्यति कन्फर्मेसन चाहिँ मार्केटले दिइसकेको अवस्था चाहिँ छैन। यसरी चाहिँ हामीले चाहिँ यो तपाईँको विभिन्न एउटा चाहिँ माध्यमबाट चाहिँ अध्ययन गर्दाखेरि मार्केटको ट्रेन्ड चाहिँ डाउन ट्रेन्ड छ। यदि यो लेभलबाट चाहिँ मार्केटले चाहिँ बाउन्स ब्याक भएर चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ तपाईँको चाहिँ ब्रेक नगरिकन यो सपोर्ट रेसिस्टेन्ट बनाएर चाहिँ फल आउँछ भने यहाँ एउटा चाहिँ स्विङ एउटा बेच्ने मौका चाहिँ दिन्छ मार्केटले चाहिँ। यो एरियामा तपाईँले चाहिँ एकचोटि हेर्नु होला। यो एरियातिर किन्नु भएको थियो, यो एरियातिर चाहिँ बेच्न तपाईँले चाहिँ सक्नु भएन भने एभरेजिङ गरेर बस्नु होला। त्यो एभरेजिङ पोइन्टले एउटा पक्का पनि एउटा चाहिँ बाउन्स ब्याकको एउटा चाहिँ अपर्च्युनिटी चाहिँ मार्केटमा आउँछ नै, बाउन्स ब्याक हुन्छ नै। त्यो बाउन्स ब्याक भएको बेलामा तपाईँले प्रफिट बुक गर्दाखेरि चाहिँ वा स्टप लस गर्दाखेरि चाहिँ बेटर जस्तो सिनारी चाहिँ आजको यो क्यान्डलले चाहिँ आजको यो तपाईँको चाहिँ गिरावटले चाहिँ अहिलेसम्म गिरावटले त्यो देखाएको छ है। यसरी सरसर्ती हेर्दाखेरि मार्केटमा के भयो त भन्दाखेरि एउटा फल जारी नै छ। त्यो फलको एउटा चाहिँ एउटा सपोर्ट स्ट्रङ सपोर्ट बिन्दु कहाँ हो त भन्दाखेरि पिभोट पोइन्टबाट पनि देखाएको चाहिँ सपोर्ट टूलाई चाहिँ ब्रेक गरेको हुनाले चाहिँ सपोर्ट 3 2543 हामीले एउटा स्ट्रङ सपोर्ट अब भोलिको दिनमा चाहिँ मान्नुपर्ने हुन्छ है। अब सार पाराबोलिक सारबाट प्रसिद्धबाट हेर्दाखेरि चाहिँ पाराबोलिक सारले चाहिँ तपाईँको चाहिँ यो एरियामा तपाईँको चाहिँ 6 मार्च 2025 को दिनमा चाहिँ सेल सिग्नल दिइसकेको हो। पाराबोलिक सार चाहिँ क्यान्डलभन्दा माथि डट डट लाइनहरू फर्म भइरहेको अवस्थामा चाहिँ यसलाई हामीले सेल सिग्नल हो भनेर भन्नुपर्छ भन्छ नि। क्यान्डलभन्दा तल फर्म भइरहेको अवस्थामा यो बाई सिग्नल हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। स्टिल अहिले यो के भयो त भन्दाखेरि पाराबोलिक सारले पनि के देखाएको त भन्दाखेरि सेल सिग्नललाई भनेर देखाएको छ है। विभिन्न इन्डिकेटर अब 20 दिन तपाईँको चाहिँ यो इएमआई 5 दिनको 50 दिनको 20 दिनको 5 दिनको इएमआईबाट हेर्दाखेरि पनि तपाईँको के भयो त भन्दाखेरि यहाँ तपाईँको चाहिँ यो 11 मार्च 2025 दिनमा चाहिँ 5 दिनको इएमआईले 20 दिनको इएमआईलाई क्रस गरेर तल डाउनफलको यात्रा तय गरेको थियो। यहाँनिर तपाईँलाई मैले सेल पनि भनेको थियो होला। अब अलिकति सिनारी चाहिँ नेगेटिभिटी छ। यदि तपाईँको चाहिँ फेरि 5 दिनको इएमआईले 20 र 50 दिनको क्रस गरेर जान्छ भने मार्केटमा टोटल एउटा नेगेटिभिटी जारी हुन्छ भनेर चाहिँ मैले भनेको थिएँ। अब तपाईँको यो 5 दिनको इएमआईलाई चाहिँ क्रस गरेर जसरी यहाँनिर क्रस गरेर माथि जान्छ त्यो बेला चाहिँ हामीले स्ट्रङली बाई गर्न सक्छौँ भने स्टिल अहिलेको अवस्थामा चाहिँ पर्खर हेरेको अवस्थामा वा टुप्पोमा किन्नु भएको छ भने एभरेज गर्ने अवस्था हो। मार्केटले कहिले पनि रेगुलर रूपमा चाहिँ घटेर चाहिँ निरन्तर घटिराख्ने भन्ने कुरा चाहिँ हुँदैन। मार्केटले चाहिँ एउटा चाहिँ बाउन्स ब्याक चाहिँ दिन्छ। त्यो बाउन्स ब्याकमा चाहिँ तपाईँले चाहिँ स्टप लस गर्दाखेरि बेटर जस्तो सिनारी चाहिँ देखेको छ। मार्केटमा एउटा करेक्सन नै हाबी हो कि भन्ने जस्तो देखिन्छ। अहिलेको लागि चाहिँ तत्कालको लागि चाहिँ हेर्दाखेरि चाहिँ के देख्यो त भन्दाखेरि मार्केटमा नेगेटिभ नै एउटा मोमेन्टम ज्यादा भएको भन्ने कुरा चाहिँ देख्न पाइएको छ है। अलिकति अनि त्यसपछि हाइकेनेसी मोमेन्टमबाट हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि हाइकेनेसीबाट स्टिल के देख्छ त लामो एउटा चाहिँ बियरिस तपाईँको चाहिँ एउटा करेक्सनको एउटा क्यान्डलहरू चाहिँ रातो क्यान्डलहरू चाहिँ लामो यात्रासम्म बनेको देखिन्छ। लगभग लगभग यो एरियालाई एउटा सपोर्ट बनाएर चाहिँ एक दुई दिन तपाईँको करेक्सन आएर यो हप्तै भनौँ न, आज मङ्गलबार दिन हो, 2 दिन मात्र यो हप्ताको चाहिँ एउटा छ। बिहिबार त यसै नेगेटिभिटी सेन्टिमेन्ट बन्ने अवस्था देखिन्छ। त्यसको अर्थ भोलि पनि मार्केट घट्न सक्ने चान्सेस चाहिँ ज्यादा छ जस्तो सिनारी देखिन्छ। आशा गरौँ भोलिको दिनमा मार्केट बढेर चाहिँ बाउन्स ब्याक यो एरियाबाट भयो भने चाहिँ रातो हरियो क्यान्डल बन्यो भने चाहिँ हामीले हाइकेनेसीको माध्यमबाट चाहिँ एक दुई दिन सस्टेन भएको अवस्थामा मात्र हामीले किन्छौँ। होइन भने चाहिँ असली स्टिल हाइकेनेसीको मुभमेन्टबाट हेर्दाखेरि पनि मार्केटमा के भयो त भन्दाखेरि नेगेटिभ नै छ भनेर भन्न सकिन्छ। मार्केटमा एउटा हरियो क्यान्डल हुने बित्तिकै बाई भन्ने कुरा चाहिँ हुँदैन। अबको दिनमा चाहिँ के हुन्छ त भन्दाखेरि एक दुई दिन सस्टेन हुन पऱ्यो मार्केट, एउटा रेसिस्टेन्ट लेभलबाट चाहिँ मार्केट ब्रेक गरेर चाहिँ हाई भोल्युमका साथ ब्रेक गरेर माथि जान्छ। यदि भोलिको दिनमा चाहिँ यदि मार्केट बुलिस हो भने चाहिँ यसको रेसिस्टेन्ट कुन हो त भन्दाखेरि यो ट्रेन्ड लाइनलाई चाहिँ एउटा यो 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 यसलाई चाहिँ यो तपाईँको चाहिँ 4 डिसेम्बर 2024 को हाई बिन्दुलाई चाहिँ एउटा रेसिस्टेन्ट मान्ने होइन। त्यस पछाडि डाउनफल भएर चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ सपोर्ट गरेर मार्केट फर्केर जान्छ भने चाहिँ त्यस पछाडि बल्ल हामीले विथ भोल्युमको साथ माथि जान्छ भने चाहिँ हामीले त्यसपछि बल्ल मार्केटको अप ट्रेन्ड भयो भने चाहिँ हामीले भन्न सकिन्छ। होइन भने चाहिँ हामीले चाहिँ एउटा डाउनफलको यात्रामा चाहिँ यो ट्रेन्ड लाइनलाई एउटा रेसिस्टेन्ट बनाएर चाहिँ फेरि पनि तपाईँको यो 2400 को आसपास 2440 को आसपास चाहिँ मार्केट आएर चाहिँ फेरि यो माथिको ट्रेन्ड लाइनलाई रेसिस्टेन्ट बनाएर तल झर्छ भने चाहिँ मार्केटमा एउटा बियरिस ट्रेन्ड हाबी भयो भनेर चाहिँ हामीले भन्न सक्छौँ। त्यो अवस्थामा हामीले चाहिँ एउटा यो एरियामा चाहिँ एउटा सेल गर्दाखेरि चाहिँ बेटर जस्तो सिनारी देखिन्छ, पोर्टफोलियो खाली गर्दाखेरि बेटर जस्तो सिनारी देखिन्छ। मार्केटमा चाहिँ एउटा चाहिँ यो चाहिँ अहिलेको अवस्थामा चाहिँ मार्केट लगातार गरेको हुनाले चाहिँ फेरि एग्रेसिभमा तल घटिराख्नु भन्ने कुरा चाहिँ सिनारी चाहिँ त्यो चाहिँ अलिकति नेगेटिभ होला। यस्तै तपाईँको चाहिँ यहाँनिर पनि घट्दा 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 यहाँबाट चाहिँ एउटा सानो एउटा बाउन्स ब्याक गरेर लामो एउटा साइडवेज गरेर चाहिँ फेरि अलिकति झरेर चाहिँ एउटा ग्र्याब गएको माथि गएको थियो। लगभग लगभग तपाईँको 5-6 महिनाको पिरियडमा चाहिँ यहाँनिर चाहिँ त्यस्तो एउटा सिनारी देखेको छ नि। यहाँ पनि त्यस्तै एउटा सिनारी क्रिएट हुन खोजेको के भने जस्तो सिनारी चाहिँ देखेको छ। यहाँबाट चाहिँ अप भएर चाहिँ यहाँ यसो करेक्सन आएको थियो, यहाँ पनि एउटा अप भएर करेक्सन आएको भने लगभग लगभग तपाईँको यो जति अप भएको छ त्यति नै तपाईँको चाहिँ यो बिन्दुबाट डाउन हुने चान्सेस चाहिँ ज्यादा रहन्छ भनेको मार्केटले एउटा 2400 को यात्रा तय गर्न खोजेको हुने सिनारी चाहिँ देखा परेको छ है।
अब तपाईँको चाहिँ आरएसआईको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ आरएसआई लगभग लगभग तपाईँको 30 बिन्दुमा आइसकेको छ। आरएसआईले तपाईँको चाहिँ 30 बिन्दु भनेको चाहिँ के हो त भन्दाखेरि ओभरसोल्ड जोनमा पुगेको चाहिँ अब बेच्ने भन्दा पनि एभरेजिङ गर्ने तर्खरले वा भर्खर हेरेको अवस्थामा तपाईँसँग पैसाको लिएर बस्नु भएको छ भने चाहिँ मार्केटले करेक्सन यहीँसम्म हो, ठ्याक्कै करेक्सन अब जिरो भयो, यहाँभन्दा तल आउन सक्दैन मार्केट भन्ने कुरा त रहँदैन। तर पनि अलिकति के देखिन्छ त भन्दाखेरि मार्केटमा एउटा सिनारियो चाहिँ किन्ने अवसर चाहिँ हो जस्तो सिनारियो चाहिँ देखिएको छ। मार्केटले चाहिँ यो लेभलभन्दा पनि तल आएको खण्डमा चाहिँ एभरेजिङ गर्दै पार्सियली रूपमा चाहिँ यो हाइमा किन्नु भएको छ भने एभरेजिङ गर्ने मौका हो भने, किन्नु भएको छ भने यो लेभलमा बेचेर बस्नु भएको छ भने यो एरियासम्म तपाईँले 2450 को आसपास तपाईँसम्म तपाईँले चाहिँ यो लेभलबाट चाहिँ पार्सियली रूपमा चाहिँ बाई गर्दै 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 आउँदाखेरि चाहिँ भोलिको दिनमा बाउन्स ब्याक भएर जाँदाखेरि चाहिँ प्रफिट लिन सक्ने चान्सेस चाहिँ ज्यादा देखेको छ। मार्केट कहिले पनि एक रूपमा गर्दैन र मार्केट कहिले पनि एक रूपमा बढ्दैन, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। प्राइस एक्सन मुभमेन्टबाट चाहिँ अब स्ट्रङ सपोर्ट कहाँ भयो त भन्दाखेरि यो तपाईँको चाहिँ 2540 2400देखिको 2540को एरिया चाहिँ एभरेजिङ गर्ने एरिया चाहिँ हुन सक्ने चान्सेस चाहिँ ज्यादा देखिएको छ है। आरएसआईबाट हेर्दाखेरि पनि के भयो त भन्दाखेरि ओभरसोल्ड जोनमा पुगिसकेको छ। आरएसआई फेरि कुन कुनै बेला फर्किन सक्ने चान्सेस चाहिँ ज्यादा देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ आरएसआईको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ बेच्ने भन्दा पनि भर्खर अवस्थामा बस्दाखेरि चाहिँ बेटर जस्तो सिनारियो देखिन्छ। अब तपाईँको म्याक्डीबाट हेर्दाखेरि लगभग लगभग -74को आसपास यो एरियाबाट चाहिँ हिजोको दिनमा चाहिँ मार्केट फर्किएको खोजेको फर्केको देखिन्छ। यो एरियासम्म मार्केट आयो भने चाहिँ तपाईँको चाहिँ यो एरिया चाहिँ एउटा स्ट्रङली बाई हुन सक्ने चान्सेस चाहिँ ज्यादा देखिन्छ। यो एरियासम्म चाहिँ मार्केट आएपछि एउटा स्ट्रङली एउटा बाउन्स ब्याकको सिनारियो देखिन्छ। म्याक्डीबाट हेर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ बाई सिग्नल दिइसकेको छैन। हिस्टोग्राम पनि लाइट डार्क तपाईँको रेडमा भइरहेको छन्। यहाँ अलिकति आशा चाहिँ बनेको थियो, एमएसिडी लाइन सिग्नल लाइनको ग्याप पनि यहाँ कम हुन पुगेको थियो। फेरि पनि आज तपाईँको एग्रेसिभमा सेलिङ प्रेसर आएको हुनाले चाहिँ मार्केटले चाहिँ यही एरियासम्म चाहिँ फेरि आउन सक्ने आशा केही एउटा सिनारियो चाहिँ क्रिएट गराएको छ। यो एरियातिर आएर चाहिँ यसरी तपाईँको एमएसिडी लाइन सिग्नल लाइन क्रस गरेर चाहिँ माथि जान्छ भने र हिस्टोग्राम तपाईँको पोजिटिभ एरियामा फर्म हुन्छ भने त्यहाँनिर चाहिँ हामीले स्ट्रङली बाई गर्छौँ। अहिलेको अवस्थामा चाहिँ म्याक्डीबाट हेर्दाखेरि पनि त्यति राम्रो पोजिटिभ सिनारियो चाहिँ देखेको छैन है। नेप्सेको एउटा डेप्थ एउटा एनालाइसिस मैले तपाईँहरू लिएर आएँ। कस्तो लाग्छ मेरो भिडियो? यो भिडियो भनेको एउटा एजुकेसन पर्पजको लागि मात्र बनाएको भिडियो, यसको आधारमा ट्रेड नगर्नु न विनम्र अनुरोध गर्छु। तपाईँलाई मेरो भिडियो राम्रो लाग्छ भने च्यानल सब्सक्राइब गरेर चाहिँ सहयोग गरिदिनु हुन अनुरोध गर्दछु है। कुनै भिडियोको बारेमा, कुनै स्क्रिप्टको बारेमा भिडियो बनाउन मन छ तपाईँलाई भन्थे हुन्थ्यो जस्तो लाग्छ भने यही भिडियो कमेन्ट बक्समा गएर चाहिँ तपाईँले कमेन्ट गर्नुभयो भने भोलिको दिनमा त्यो स्क्रिप्टको बारेमा चाहिँ डेप्थ एउटा स्टडी गरेर चाहिँ तपाईँलाई चाहिँ जानकारी गराउन गर्छु। आज म स्पेसल स्क्रिप्टमा भन्दा पनि नेप्सेको सिनारियो कस्तो रहन्छ भनेर चाहिँ मैले जानेको कुराहरू तपाईँलाई सेयर गरेँ। 22-23 मिनटको भिडियो भइसकेको छ, लामो पनि भएको छ। तपाईँलाई राम्रो लाग्छ भने चाहिँ भिडियोमा कमेन्ट गरिदिनु होला। भिडियो जति सक्दोमा धेरै साथीभाइमा सेयर गरिदिनु होला। एउटा प्रिफर काउन्ट चाहिँ तपाईँको चाहिँ अप्सनको रूपमा चाहिँ मैले तपाईँलाई चाहिँ यदि मार्केटको डाउन ट्रेन्ड भयो भने चाहिँ यो च्यानललाई चाहिँ रजिस्टर बनाएर तल आउँछ भने चाहिँ हामीले सेल गर्नु होला, तपाईँले चाहिँ प्रफिट के अरे स्टप लस गरेर चाहिँ भाग्नु होला। होइन तपाईँको चाहिँ मार्केटले चाहिँ एउटा अप ट्रेन्डको एउटा सिनारियो देखायो, यो ट्रेन्ड लाइनलाई चाहिँ एउटा सपोर्ट यही एरियाबाट फर्केर चाहिँ यो ट्रेन्ड लाइनलाई सब लगभग लगभग सपोर्ट बनाएर चाहिँ यहाँनिर सिस्टम बनाएर चाहिँ यो माथिको ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर चाहिँ फेरि माथि फर्किनुपर्छ भने चाहिँ यो एरिया त भनेको चाहिँ के हुन्छ त भन्दाखेरि एउटा स्ट्रङ एउटा बाइको एरिया चाहिँ तपाईँको यो एरिया चाहिँ स्ट्रङ एउटा बाइको एरिया हुन्छ। यहाँनिर तपाईँले चाहिँ फर्काइरहेको अवस्था हेर्नुपर्ने हुन्छ है। तर विकली टाइम फ्रेमबाट हेर्दाखेरि चाहिँ के हुन्छ त सिनारियो भन्दाखेरि लगभग लगभग विकली टाइम फ्रेमबाट हेर्दाखेरि चाहिँ मार्केट चाहिँ यहाँ रोकेला 2540 को आसपास चाहिँ मार्केट रोकिने जस्तो सिनारियो देखिन्छ, देखिँदैन। यदि हायर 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 लो बनाउने कन्फर्मेसनमा यदि छ, विकली वाइज पनि हायर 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 लो बनाउने कन्फर्मेसन छ भने मार्केटको एउटा रोकिने एउटा कन्फर्मेसन चाहिँ 2541मा बिन्दुमा चाहिँ एउटा स्ट्रङ एउटा सपोर्ट बिन्दु रहन्छ। होइन मार्केटले एउटा डाउनफलको यात्रा तय गरेको यसरी नै एउटा गिरावट चाहिँ लिएको हो भने, गिरावट लिएको भने मार्केटले फेरि पनि तपाईँको चाहिँ यहाँ 0.618 2420को 2400देखिको 2420को आसपास फेरि मार्केट आउन सक्ने चान्सेस चाहिँ विकली वाइज देखिएको छ है। यसरी सरसर्ती हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि लगभग लगभग अहिलेको अवस्थामा चाहिँ पर्कर हेरेको अवस्थामा चाहिँ हामीले बस्नुपर्ने अवस्था, तपाईँसँग चाहिँ एउटा राम्रो एउटा चाहिँ फन्ड क्रिएट गरेर आएर बस्नुपर्छ भने टोटल फन्डको चाहिँ तपाईँको क्यापिटलको 20% 15देखि 20%को आसपास वा 10-15% चाहिँ तपाईँले चाहिँ लगानी गर्ने बेला चाहिँ हो जस्तो चाहिँ देखिएको छ। हस् त, मेरो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। जति सक्दो धेरै यो भिडियोलाई सेयर गरिदिनु होला साथीभाइमा भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।